हेलो एभ्रिवान, सेवा नमस्कार, गुड इभिनिङ। अहिले चाहिँ गुड इभिनिङ भइसकेको छ अनि आज गुड इभिनिङमा म भिडियो सुरु गर्दैछु साथीहरू। अनि हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै रहेको जानकारी गराउँदै आज चाहिँ म इभिनिङमा भिडियो सुरु गरेको साथीहरू, किनभने आज चाहिँ म हजुरहरू सामु एउटा विशेषभन्दा पनि अलिक फरक किसिमको भिडियो बनाउन खोज्दैछु, तर कस्तो हुन्छ त्यो चाहिँ थाहा छैन साथीहरू। अनि मेरो टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ होला तर है। अनि आज चाहिँ साथीहरू यस्तो छ नि त कुरा चाहिँ के छ भने नि, यी मेरो छोराको चाहिँ जन्म दर्ता नमिलेर अब प्र्याङ्क भन्दा पनि टेन्सन भइराखेको त्यो मलाई चाहिँ टेन्सन पनि भइराखेको छ नि त। अनि त्यही भएर अनि अब जे होस् अब जन्मदर्ता चाहिँ बनाउनु माथि गइराखेको छ। अनि अब जन्मदर्ता पनि बनाएर चाहिँ ल्याउँदै हुनुहुन्छ, तर पनि म चाहिँ आज मेरो छोरालाई प्र्याङ्क, मेरो फर्स्ट भिडियो प्र्याङ्क गर्नेवाला छु है। मेरो छोराको रियाक्सन कस्तो आउँछ अनि तपाईँहरू म्याच राख्ने कोसिस गर्छु, तर रियाक्सन चाहिँ अब आउँछ आउँदैन त्यो चाहिँ थाहा छैन, अब के गर्छ कसो गर्छ होइन। अनि रियाक्सन आए नआए पनि मेरो पहिलो prank video, first prank video भएको कारणले गर्दा म चाहिँ जस्तै भए पनि म चाहिँ राख्ने कोसिस चाहिँ गर्छु है त साथीहरू। अनि अब मेरो छोरा स्कुलदेखि आएको छैन नि त, अहिले आएको छैन। अनि आएपछि चाहिँ म अनि यहाँ कस्तो हुन्छ म चाहिँ उसको रियाक्सनहरू चाहिँ राख्छु। जस्तै भए पनि म मेरो पहिलो फर्स्ट प्र्याङ्क भिडियो चाहिँ हजुरहरूमाझ राख्ने कोसिस गर्छु। हजुरहरू हेर्दै जानुहोला है त कस्तो हुन्छ मेरो छोराको रियाक्सन। के पो त्यो ल्यापटप मात्रै अब त्यही हेरेर बस, तेरो जन्मदर्ता पनि भएन, अब पढ्नु नि परेन है, अब आगो पनि नौमै दोहोऱ्याउने।
नौ त म फेरि पढ्दिनँ है।
अनि के गर्छस् त अब, मिलेन रे त।
त्यो बाबाले किन बिगारिदिनु भयो क्या?
खै मैले अनि भनेको सुनेन त। अनि बाबालाई मैले नगर्नु भनेको नि, नगरौँ भन्दा नि मान्दैन।
अनि रेजिस्टर गरेको जन्मदर्ता चेन्ज गरेको होइन नि, रेकर्ड गरेको जन्मदर्ता।
अनि तिमीहरूको जन्मदर्ता बनाउँदा त कम्प्युटर आइसकेको थियो नि त, कम्प्युटर नआइँदा चाहिँ हुन्छ अरे के।
अन्त डिलिट गर्नु भन्नु नि त।
अनि डिलिट गर्दा रेकर्ड चाहिँ पर हुँदैन। अनि सानो त्यो सानो बना न त्यो तेरो फोन चाहिँ।
अब नयाँ
यत्रो छ मेरो। अब आठकोहरूसँग पढ ल, अब डुल डुल, अब स्कुल पनि नजा, घुम अनि डुल, के के भन्छस्? खै अनि बाबाले अहिले अनि फोन गरेको नि भएन भन्छ त, अनि के भन्नु अनि? तेरो सरहरूले अनि सुनाएन? अनि अघि स्कुलमा नि भनेको रे त, केही सुनाएन? स्कुलमा नि फोन गरेको रे त। टेन्सन लागेको छ कि छैन?
कस्तो एक वर्ष फेरि पढ्नु म चाहिँ,
अन्त हो यसरी ल्यापटप मात्रै हेर्छस्, ठिक त ठिकै।
एक वर्ष पढ्नु भयो भने त आफ्नै बिजनेस खोल्नु, सबै म गर्दै गर्छु,
बिजनेस खोलेर
सबै ट्राई गर्छु,
के ट्राई गर्ने?
ट्रेडिङहरू ट्राई गर्छु, युट्युबमा छिर्छु, सबै गर्छु एक वर्ष।
अनि स्कुल जान नौहरूकोसँगै, अनि फेरि आफू पनि नौमै जान हुँदैन,
2 वर्ष
त्यसरी नगर्ने नि। अनि अब जन्मदर्ता अनि पछि नागरिकता बनाउँदा हुँदैन रे के?
के हुन्छ?
अब नागरिकता चाहिँ नि पहिलाको अब तेरो अब 70 सालको बाबाले बनाइदिएको छ नि त जन्मदर्ता, अनि त 69 सालको बनाउनु पर्ने होइन। अनि अब पछि त 69 सालकै नागरिकता हुन्छ अरे, अनि डकुमेन्ट 70 सालको भएपछि त अनि केहीमा जागिरहरू खानु पाउँदैन अरे नि त। अनि अनि पछि घाँडो हुन्छ अरे भन्छ त। अनि के गर्ने नि, घाँडो हुने बस्ने कि एक वर्ष बस्ने कि के गर्ने?
एक वर्ष त म पढ्ने।
नपढ्ने, स्कुलै छोड्ने? अनि के गर्छस् त अब स्कुल छोडेर के गर्छस्? न ठुलो छस् र के के गर्नु सक्छस्, काम गर्नु, काम पनि गर्नु सक्दैनस्, अनि के गर्ने? त्यो अलिक सानो बना तेरो हँ, के गर्ने भन्छु? चित्तमा नि बोल्दैन। टेन्सन हुने मान्छे अनि यसरी नै अनि मोबाइल हेर्छ, ल्यापटप हेर्छ टेन्सन हुने मान्छे। ठिक्क त ल्यापटप मात्रै हेर्छस् पनि तेरो ठिक्क ऊ पनि बिग्रियो राम्रो। अब तेरो साथीहरू सँगैको साथी आवे जसमा चाहिँ म भैँसी गोठाला भन्दै हिँड्न, त्यही गर्छस् होला नि होइन? कि के गर्ने? बाबा ल्याएन अरे अब ऊ पनि किन नबोलेको भन्दै
मैले के गर्नु त अब?
सोच न, ऊ के के गर्नु छु जस्तो लाग्दैछ, सोच त।
अब बिजनेस पो गर्दै बस्छु म त।
के बिजनेस गर्छस्?
म अब यो प्रोजेक्टहरू बनाउँदै कोडिङ सिक्छु। सुरुमा त म पाइथन जावा सबै स्क्रिप्ट सिक्छु, त्यसपछि युट्युबमा पनि छिर्छु म सबै कोडिङ गर्दै
त्यसै गर्दै बस्छस्?
फाइनेन्सहरू हेर्दै बस्छु,
अनि स्कुल चाहिँ जान्छस् कि जान्नस्?
हेर्छु।
हेर्छस्? के हेर्ने? हेर्ने चाहिँ के हो? हेर्ने चाहिँ के भन्छु?
हेर्छु अब स्कुल।
तेरो साथीहरूले त अब लित्तु भइस् भन्छ होला है?
भन्दैन त्यस्तो छैन,
के भन्थ्यो अघि? के भन्थेन?
के भन्दैन।
एक वर्ष बस्छस् भनेन अनि तेरो मिसहरूले के भनेन, सरहरूले? साङ्केनको भएन भनेन? केही भनेन? अनि बाबाले स्कुलमा नि फोन गरेको रे त अनि 9मै पढोस्, फेरि आएको पनि 9मै पढोस् भन्यो रे त तेरो सर मिसहरूले।
म त पढेको, म त
नपढ्ने? के गर्छस्? हँ?
म हेर्छु अब बिजनेसहरू।
बिजनेसहरू त्यही भएर अब अनि ल्यापटप मात्रै हेर्छस् अनि ठिकै त।
ल्यापटपबाटै म बिजनेस गरेर देखाइदिइहाल्छु नि।
पैसा चाहिँ केमा लाउँछस् त?
त्यो सबै म गरिहाल्छु।
केमा? तेरो नागरिकता नि भएको छैन, त्यो पनि गरिस् भने राम्रो त राम्रै हो नि। अनि तेरो बाबाले अनि ऊ भए ल्याए, अब तेरो जन्मदर्ता ल्याएर अनि ऊ भयो भने चाहिँ, पढ्नु पायो भने चाहिँ के गर्छस्?
पढ्न पायो भने पनि अब म 10सम्म चाहिँ म अब 9देखि 10सम्म हुन्छ नि, अब 9को छुट्टीमा म सिक्छु कोडिङहरू।
तेरो त अनि के भन्छ, अनि अब जन्मदर्ता त अब दुईवटा हुने भयो, नागरिकता त बिग्रिने भयो, कता विदेशतिर जानु नपाउने भइस् त तैँले त के गर्ने अब? जागिरहरू खानु नपाउने भइस्।
बिजनेस चाहिँ कसरी जानु बाहिर चाहिँ?
अनि नागरिकता नै अनि दुई खालको भएपछि कसरी जान्छस् त तेरो अनि डकुमेन्ट्सको र उको त अनि के बिजनेसहरू चाहिँ गर्नुभयो अनि पढ्नको लागि जानु भएन नि त
एउटा चलाउँदा भयो भने।
अनि। अनि पढ्नु जाँदा त अनि तेरो डकुमेन्ट र अनि नागरिकताको त मिल्नु पर्यो त अनि,
अनि डकुमेन्ट पनि 2069को बनाउँदा भयो भने
परेन? डकुमेन्ट त अनि 2069को हुन्छ त, 2069को। अनि तेरो पहिलाको जन्मदर्ताकोदेखि नागरिकता त 2070 सालको मात्रै हुन्छ के? कुरा कसरी नबुझेको त तैँले?
त नागरिकता बनाउन चाहिँ 2069को बनाउनु पाइँदैन?
पाइँदैन अरे। अनि त्यही त भनेको त, त्यही नमिलेर त बाबाले तेरो डकुमेन्ट ऊ नै नल्याएको रे, एक वर्ष दोहोऱ्याओस् मेरो छोराले भनेर भन्दै थिए है मलाई।
किन त्यो घुस खुवाउनु पर्दैन?
के खुवाउनु? अनि घुस खुवाउँदा चाहिँ हुन्छ अरे?
भइहाल्छ नि, किन हुँदैन।
हो र? त गइनस् त अनि घुस खुवाउनु। अनि बाबासित पैसै थिएन। यता हेर त, प्र्याङ्क साथीहरू, प्र्याङ्क। आज मैले मेरो छोरालाई प्र्याङ्क गरेको, तर हो ऊ चाहिँ नागरिकता चाहिँ अब त्यसरी नै 69 सालको हुँदैन अरे, 70 सालकै। तर बाबाले ऊ चाहिँ लिएर आउँदैछ अरे, जन्मदर्ता चाहिँ लिएर आउँदैछ अरे। मेरो छोरा रियाक्सन पनि गर्दैन साथीहरू, यो अब चिन्तामणि छ नि त, चुप्प लागेर लाग्दैन र त रहेछ।
खतरा नि म त, यस्तो लाग्दैन अरे मलाई।
अनि म पढ्दै पढ्दिनँ भनिस् होइन।
को पढ्छ त एक वर्ष, म त पढ्दिनँ थिएँ। पढ्नु म छिर्छु बिजनेसमा,
मेरो छोराको कुरा कस्तो लाग्यो साथीहरू भन्नु पर्यो है। आज चाहिँ फर्स्ट प्र्याङ्क मेरो छोरालाई बनाएको। मम्मीले प्र्याङ्क गरेकोमा के भन्छस् लु भन् त?
म केही भन्दिनँ।
केही भन्दैनस् त? खुसी छस् कि छैनस् तेरो डकुमेन्ट बनेकोमा?
खुसी त भइहाल्छु नि,
तर नागरिकता त्यसरी दुईवटा हुने भयो अरे त के गर्छस् त?
आज त मिलाउनु पर्छ।
ए साथीहरू, मेरो आजको मेरो प्र्याङ्क चाहिँ सक्सेस भयो है मेरो छोराको। तर वास्तविकता चाहिँ हो त्यो अब डकुमेन्ट चाहिँ, तर अनि भएन। अघि सुरुदेखि भन्नुपर्ने थिएछ, माथि त रियाक्सन दिँदै थियो, म त अनि अघि अलिकति त सुनाइहालेको थिएँ। त्यही भएर साथीहरू नि अहिले चाहिँ अब यति भन्दै आजको भिडियो चाहिँ अब बाई बाई है।